नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसमा आफ्नो छुट्टै एउटा पहिचान बनाउनुभएका पूर्व मन्त्री समेत रहनुभएका केन्द्रीय सदस्य शंकर भण्डारीसँग हामी संवादमा जुटेका छौँ। पछिल्लो हप्ता शंकर भण्डारी दुई कुराले बढी चर्चामा हुनुहुन्छ। चर्चामा त उसै पनि नेपाली काङ्ग्रेसभित्र अलिकति फरक धारको नेतृत्व गरेका कारण उहाँ हुनुहुन्छ, तर यो हप्ता प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहले जसरी अपमान गरेर बोले कि पृथ्वी पथ भनेको पोखरा पुग्ने बाटो हो, राजमार्ग हो भनेर त्यो हदसम्म बोलिसकेपछि शंकर भण्डारीको कडा प्रतिक्रिया आयो कि अब एमालेसँग काङ्ग्रेसले साथ अगाडि बढ्नु हुँदैन, साथ छोड्नुपर्छ। त्यसपछि फेरि शंकर भण्डारीको अर्को चर्चा थपियो कि राज संस्था चाहिन्छ भन्ने आन्दोलनमा राज संस्थावादीहरूले अबको आन्दोलनको नेतृत्व शंकर भण्डारी या भीमराव ओली दुईजनालाई लिएर हामी राज संस्थाको आन्दोलन चर्काउँछौँ भनेपछि फेरि शंकर भण्डारी थप चर्चामा हुनुहुन्छ। के साँच्चीकै पार्टीभित्र सल्लाह गरेर अथवा शंकर भण्डारीसँग सोधेर यो समाचारहरू सार्वजनिक भयो अथवा चर्चाका लागि मात्रै भयो, वास्तविकता के हो र समसामयिक राजनीतिमा पनि केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा शंकर भण्डारीसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो बहसमा शंकर भण्डारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ उमेशजी।
शंकर भण्डारी त्यसै पनि नेपाली काङ्ग्रेसभित्र अलिकति फरक विचार राख्नुहुन्छ, त्यो पनि नेपाली काङ्ग्रेसको विधानमा धर्मनिरपेक्षता छ, नेपाली काङ्ग्रेस धर्मनिरपेक्षताको वकालत गर्छ, तर शंकर भण्डारी यो मुलुकमा चाहिँ धार्मिक स्वतन्त्रता हुनुपर्छ, कतिपयले त हिन्दू राष्ट्र चाहन्छ पनि भन्छन्, त्यो पनि होला भनेर पनि यहाँ अलिक फरक सार्वजनिक कार्यक्रममै सभापतिकै अगाडि महामन्त्रीकै अगाडि बोलेका दृश्यहरू पनि छन्। त्यता जानुभन्दा अगाडि यो हप्ता तपाईँले दुईवटा कुराले बडो चर्चामा ल्यायो। तपाईँसँग सोधेर गरिएको चर्चा थियो, राज संस्थावादीहरूले अबको राजा ल्याउने आन्दोलनको नेता शंकर भण्डारी भन्ने विषय चाहिँ यहाँकै अनुमतिमा हो कि के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, यो मलाई बडो आश्चर्य लाग्यो कसरी यो समाचार प्रकाशित भयो, समाचार बनाइयो, म बडो आश्चर्य लाग्यो। त्यसको मैले खण्डन पनि गरिसकेको छु, त्यसमा सत्यता छैन।
हजुर,
म नेपाली काङ्ग्रेस पार्टीको एउटा सिपाही हो, एउटा कार्यकर्ता हो। म नेपाली काङ्ग्रेस पार्टीमा का अहिलेका पार्टीका चुनौतीहरू, पार्टीका र जिम्मेदारीहरू, देशप्रतिको जिम्मेदारीहरूको सन्दर्भमा बडो गम्भीर ढङ्गले पार्टीलाई कसरी विचारयुक्त, जनचाहना र जनभावनालाई बुझ्ने ढङ्गले जनताको माझ लान सक्ने र नेपाली कङ्ग्रेस पार्टीले कुन तरिकाले कुन तौर बाटोबाट मुलुकलाई सहज र सफल ढङ्गले नेतृत्व दिने आदि इत्यादि विषयमा गम्भीर ढङ्गले क्रियाशील मान्छे र देशभन्दा ठुलो अरू केही हुन सक्दैन भन्ने विचार स्पष्ट राखेको व्यक्ति अब कुन आधारमा मेरो नाम जोडेर त्यस्ता समाचार सम्प्रेषित भए, प्रकाशित भए, मलाई आश्चर्य लागेको छ।
तर यहाँले सत्यता छैन त भन्नुभयो, हावा नचली पात त हलिँदैन नि, काहीँ कतै ग्रिन सिग्नल दिनुभएको थियो कि?
त्यसमा सत्यता छैन। एउटा कुरा के हो भने बारम्बार तपाईँसँग धेरैपल्ट संवाद गरेँ उमेशजी, मैले मुलुक जुन प्रकारको अप्ठ्यारो परिस्थितिमा छ, मुलुक अप्ठ्यारोमा छ, व्यवस्था माथि चुनौती आयो भनेर यो देशका अहिलेका वर्तमान शीर्ष नेताहरू भन्दै हुनुहुन्छ, यो सबैले बुझेको, देखेको, सुनेको विषय हो र मुलुक वास्तवमै समस्यामा छ र यो समस्यामा मुलुक, यो समस्याबाट मुलुकलाई चाहिँ निकास दिनको लागि, मुलुकलाई सही ढङ्गले अगाडि बढाउनको लागि अब सबैको सबै शक्ति मिल्न चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ मेरो स्पष्ट दृष्टिकोण छ। भन्ने सन्दर्भलाई लिएर कसैले कुन अनुमानको आधारमा कसरी टिप्पणी गर्छ, कसरी उसले बुझेको हुन्छ र ऊ कसरी त्यस्ता किसिम अथवा सञ्चार जगतले कसरी लियो र त्यो समाचार बनाउने मिडियाले कसरी बुझेर कसरी समाचार बनायो त उसको कुरा भयो, तर गलत समाचार सम्प्रेषण गर्न हुँदैन। हामी पनि राजनीतिमा वर्षौँसम्म एउटा आफ्नो जीवनका सम्पूर्ण अन्य पाटोलाई छोडेर चाहिँ राजनीतिमा सुधार हुनुपर्छ, राजनीतिमा एउटा संस्कार, संस्कृति, जवाबदेही र जिम्मेदारीबोध हुनुपर्छ, नैतिकता हुनुपर्छ, नैतिक राजनीतिको अभाव भएको छ भन्ने विचार लिएर क्रियाशील मान्छेलाई यसरी अनर्गल ढङ्गले प्रचारित गर्नु राम्रो होइन।
तर मान्छेहरूले यो कुरालाई दुई थरी तरिकाले बुझे के। एउटा शंकर भण्डारीले सबै मिलेर जानुपर्छ, मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो यदि हामी सुध्रेनौँ भने, यदि हामी सच्चेनौँ भने हामीले सक्रिय राज संस्था पनि आउने खतरा हुनसक्छ भनेर बुझ्नुपर्छ भनेर यहाँले मसँगको संवादमा भन्नुभएको थियो।
हो हो हो
यस्ता कुराहरूलाई कसैले समाएर पनि हुनसक्छ अथवा पार्टीभित्र अलिकति फरक धारको नेतृत्व त गरिरहनु भएको छ नि, प्रयास त गरिरहनु भएको छ नि, होइन र?
उमेशजी, यो पनि छिपेको कुरा भएन।
लुकेको विषय पनि भएन मेरो सन्दर्भमा। मेरो होइन, हामीहरू काङ्ग्रेसभित्र ठुलो चाहिँ समूह, ठुलो सङ्ख्या जसले चाहिँ फेरि पनि कुरा तपाईँको अलिकति संवादको सन्दर्भमा दोहोऱ्याएर मैले भन्न पर्यो, त्यो कुराको पुष्टि हामीले एक वर्ष पहिले यो फागुनभन्दा गत फागुनमा गोदावरीमा, काठमाडौँको गोदावरीमा सम्पन्न महासमिति बैठकमा संस्थागत रूपमा, प्रक्रियागत रूपमा वैदिक सनातन हिन्दू राष्ट्रको एजेन्डा कङ्ग्रेसको मूल एजेन्डा बन्नुपर्छ र सङ्घीयताको सन्दर्भमा पनि कङ्ग्रेसले पुनर्विचार गर्नुपर्छ भन्ने विषय प्रस्तुत गर्ने मान्छे म र त्यो बैठकमा उपस्थित महासमितिका नेता साथीहरूले त्यसलाई करतल ध्वनिका साथ, करतल ध्वनि गडगडाट तालीका साथ त्यो प्रस्ताव पास गरेको त हामीसँग दस्तावेज छ नि, अभिलेख छ नि।
समूह ठुलो छ
योभन्दा नि त्यो त पार्टीका महासमितिका आदरणीय नेता साथीहरू त कुरा भयो। आम काङ्ग्रेसको त तपाईँको पार्टीभित्रका हाम्रा साथीहरूको मत भन्नुहुन्छ, ठुलो मत वैदिक सनातन धर्मको पक्षमा छ। राष्ट्रवाद भनेको के हो? राष्ट्रवादको भनेको नेपालको मूल परिचय हो, मूल पहिचान हो। यो चाहिँ वैदिक सनातन धर्म भनेको फेरि यो धर्मको मात्रै कुरा होइन, सनातन धर्मको मात्रै कुरा होइन, यो मुलुकको आर्थिक विकासको पनि एउटा मूल मुख्य आधार हो भन्ने कुरालाई आत्मसात गर्दै यसका विरुद्धमा भएका षड्यन्त्रलाई हामीले असफल पार्नुपर्छ। कङ्ग्रेस जस्तो राष्ट्रवादी विचार, राष्ट्रियता मूल सिद्धान्तको आधारमा निर्माण भएको पार्टीले यो विषयलाई गम्भीरमा लिनुपर्छ, विगतमा गल्ती भएको छ भन्ने सन्दर्भमा हामीले विचार राखेका छौँ, छलफल गरेका छौँ र ठुलो मत पार्टीभित्र छ। क्या
भनेपछि यहाँको विचार है प्रष्ट, अस्तिको अङ्कमा पनि प्रष्ट भएन, अलिकति शङ्कर दाईले जिब्रो लहर भराउनु भयो भन्नेहरू पनि छन्। तपाईँले प्रष्ट भन्दा तपाईँ हिन्दू राष्ट्र मात्रै हो कि हिन्दू राष्ट्रमा त फेरि हिन्दू सम्राट पनि हुन्छ क्या? हो, यहाँ छ क्या कन्फ्युजको कुरा।
तपाईँलाई सुन्नुहोस् न, हिन्दू राष्ट्र वैदिक सनातन भनेको छु मैले, सुन्नु, वैदिक सनातन हिन्दू राष्ट्र।
वैदिक सनातन
वैदिक सनातन भन्नाले बुद्ध, जैन, किराँत, प्रकृति पूजक यो धर्म भन्ने बुझ्नुपर्छ। ओमकारको परिभाषाभित्र, ओमको परिभाषाभित्र यो अलि यहाँ बडो चाहिँ भ्रम पार्ने काम भइरहेछ, बडो साजिस, गम्भीर साजिस यहाँ गर्ने काम, साजिस षड्यन्त्र भइरहेछ। यो कुरा पनि प्रश्न पार्न चाहन्छु। र हिन्दू राष्ट्र भन्नाले त्यहाँ हिन्दू राष्ट्र संस्था भन्ने हुँदैन, हिन्दू अधिराज्य भन्दा चाहिँ राष्ट्र संस्था पनि त्यहाँ जोडिएको भन्ने अर्थ लाग्छ। अहिले हामीले भनेकै छौँ, हामीले स्पष्ट भनेका छौँ, फेरि पनि भन्छु, वैदिक सनातन सबै धर्मप्रति आम नेपाली नागरिक जसले आफ्नो अन्तस्करणदेखि धर्ममा विश्वास जुनसुकै धर्ममा गर्न सक्छन्, उनीहरूको नेपालीको नैसर्गिक अधिकार हो। सबै धर्मप्रतिको सम्मान हुने गरी, सबै धर्मावलम्बीहरूको अधिकारको सुनिश्चितता हुने गरी नेपालको मूल धर्म सनातन धर्मको हामीले चाहिँ रक्षा गर्नुपर्छ र यो नेपालको आर्थिक विकासको आधार पनि यसलाई बनाउनुपर्छ भन्ने हेतुले हामीले यो विचार राख्दै आएका छौँ र हामी यसमा कुनै भ्रममा पनि छैनौँ। हाम्रो विचार दृष्टिकोण स्पष्ट छ,
अलिकति भ्रम जस्तो देखियो कहाँनिर भने नि, जस्तो संविधानमा भएको समस्या हो तपाईँहरूले यो सुधार्न खोजेको, सङ्घीयता पनि संविधानमा छ, धर्मनिरपेक्षता पनि संविधानमा छ, गणतन्त्र पनि संविधानमा छ। अब तपाईँले भन्नुभएको वैदिक सनातन धर्म हुनु पर्यो यो मुलुकमा भन्नुभयो भने धर्मनिरपेक्षता त हट्यो
अनिवार्य छ, धर्मनिरपेक्ष हटाउनै पर्छ
हट्यो, सङ्घीयता पनि हटाउने कुरा गरिराख्नु भएको छ यहाँले।
हो।
अब तन्त्रको विषयमा कुरा गरौँ न, यहाँले भनेको वैदिक सनातन धर्म चाहिँ गणतन्त्र सहितको हो कि राज संस्था सहितको हो? यहाँ छ क्या, यहाँनिर चाहिँ कति पनि विचलित नभएर उत्तर दिनुहोस् त तपाईँले।
होइन, तपाईँले म विचलित भएकै छैन, मेरो कुरा स्पष्ट छ।
माने तन्त्र चाहिँ गणतन्त्रै हो,
सुन, हामीले मूल विषय भनेको अहिले सबैभन्दा ठुलो कुरा यो तन्त्रभन्दा ठुलो कुरा त देश होला नि, कुनै पनि व्यवस्थाभन्दा माथि त देश हुन्छ नि। देश भन्नाले नेपाल, हाम्रो मातृभूमि नेपाल हो नि। नेपाल रहे नै तन्त्रको कुरा आउला, नेपाल रहे नै नेपालीको चाहिँ इच्छाअनुसारका राजनीतिक प्रणालीको कुरा आउला। पहिले त नेपाल रहनु पऱ्यो नि। नेपालको मूल निर्माणको आधार भन्नुहोस्, नेपालको विकासको, मैले तपाईँलाई भनिसकेको आर्थिक सुधारको, आर्थिक विकासको आधार भन्नुहोस् र नेपालीहरूको समग्र पहिचानको आधार भन्नुहोस् र नेपालीहरूको राजनीतिलाई पनि व्यवस्थापन गर्ने, हाम्रो भू राजनीतिक अवस्था जो जटिल छ त्यो भू राजनीतिक जटिल अवस्थालाई पनि सरलीकृत गर्ने आधार भनेको नेपालको वैदिक सनातन धर्म हो।
धर्म यतिले पुग्छ।
स्पष्ट छ हाम्रो कुरा।
अब
तर तपाईँले भने फेरि यो पनि स्पष्ट भन्छु मैले, जब राजसंस्थाको सुन, राजसंस्थाको बारेमा चाहिँ हामीले नमाने पनि यदि नेपाली जनताले चाहेमा राजसंस्था आउँछ, यसमा कुनै दुविधै छैन।
गणतन्त्र राज संस्थामा यहाँको धारणा के हो? धर्म पनि त त्यही होला नि।
धर्म सुन्नु, धर्म भने मैले भने धर्म भनेको राजसंस्थाभन्दा माथि कुरा हो। काङ्ग्रेस कुनै पनि दल अथवा कुनै पनि संस्था राजसंस्थै भन्नुहोस् भन्दा माथि वैदिक सनातन धर्मको कुरा।
अब म एउटा कुरा यहाँसँग क्लियरली भन्छु है, एउटा त्यो तपाईँ जिल्लासँग पनि जोडिने कुरा भयो। यहाँ 62-63 सालमा म किर्तिपुरमा बस्थेँ। प्रष्ट है, यहाँ सुन्नु होला एकदमै ध्यान दिएर।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
आन्दोलनमा म सहभागी भएकै यो गणतन्त्र ल्याउने आन्दोलन, म घाइते भए आन्दोलनमा गएको हुँ, अहिले मलाई पश्चाताप छ, यति भन्दा मलाई हिचकिचाहट छैन। त्यो आन्दोलनमा किर्तिपुरको नयाँ आँगा दोबाटो भन्ने ठाउँ यहाँलाई थाहा छ, त्यहाँनिर गणतन्त्रवादीहरूको त्यो बेला अब आन्दोलन चलिरहेको बेला गणतन्त्रको मागसहित आन्दोलन चल्यो। नेपाली काङ्ग्रेसबाट रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति भाषण गर्न त्यहाँ पुग्नुभयो। मलाई पुरै थाहा छ, म दृश्य झलझल्ती सम्झिरहेको छु अहिले। उहाँ जब मञ्चमा उक्लिनुभयो, उहाँको भाषण गर्ने पालो आयो, तलबाट जनताले आन्दोलनकारीले गणतन्त्र भन गणतन्त्र भन भनेर रामचन्द्र पौडेललाई हैरान पारे। उहाँले भन्नु भएन, किनभने नेपाली काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरिसकेका थिएन, गिरिजाप्रसाद कोइरालाले बोलिसक्नु भएको थिएन। त्यसकारण रामचन्द्र पौडेललाई अब त्यस्तै राजनीति गर्ने हुल्डबाजहरू अथवा गणतन्त्र भन्दै हिँड्नेहरू भइदिए भए उहाँहरूले भन्नुहुन्थ्यो होला। रामचन्द्र पौडेल अलिकति उमेर खाएका मान्छे थिए, उनले चाहिँ माथिबाट गणतन्त्र भनेनन्, तलबाट ढुङ्गा मुढा बर्से। अब कम्युनिस्टका नेताहरू त गणतन्त्रवादी जन्मदै उनीहरूले चाहिँ गणतन्त्र जिन्दाबाद भनेर रामचन्द्र पौडेललाई त्यहाँबाट स्कटिङ गरेर अन्तै सुरक्षित ठाउँमा पुऱ्याएको म आफैले देखिरहेको छु। हो, ठ्याक्कै आज तपाईँ भने तनहुँकै तपाईँले मैले सोधिरहेको छु, काङ्ग्रेसले राज संस्थामा जाने अथवा गणतन्त्रमा बस्ने अथवा बिचमा बस्ने अथवा हिन्दू गणराज्य के हो किन भन्न सकेका छैन? कि शेरबहादुर देउवाको बोली पर्ख्या हो तपाईँहरू?
त्यस्तो
यही ठ्याक्कै मैले रामचन्द्र पौडेलको उदाहरण दिएँ, संयोगले दुवैजना तनहुँको पर्नुभयो।
होइन, यसमा यसमा हामीले र विशेष गरी मैले आफ्नो कुरा स्पष्ट राखेकै छु उमेशजी, कङ्ग्रेस जस्तो पार्टीले मुलुकका यावत चुनौती र अप्ठ्यारो परिस्थितिलाई समाधान गर्ने त्यो चाहिँ भूमिका खेल्न पर्ने हो कि होइन? खेल्न पर्छै पर्दैन? खेल्न पर्ने हो, खेल्न पर्छ भने कसरी भन्दा हामीसँग विमति राख्नेहरू, हाम्रा कार्यशैली, हाम्रा दृष्टिकोण, हाम्रा नीतिहरू असहमत राख्नेहरू र उनीहरू जे चाहन्छन् त्यो उनीहरूले चाहना मानव राजसत्ता चाहिन्छ भन्नेहरू, तिनीहरूलाई पनि मुलुकको अहिलेको यो जटिल परिस्थितिको समाधानको लागि जोड्दा मुलुकलाई अगाडि बढ्ने कुरामा सहज हुन्छ कि अझ त्यो शक्तिलाई, त्यो भावनालाई तिरस्कार गर्दा, अपमान गर्दा, त्यसलाई अस्वीकार गर्दा हामीलाई मुलुकको लागि सहज निकास दिनलाई सहज वातावरण बन्छ। उत्तर कसले दिने हो? मेरो भनाइ सबैलाई मिलाउनु। राजा चाहिन्छ भन्नेहरूले भन्न पाउँदैन, तर तिनीहरूको के हो त कुरा भनेर चाहिँ त्यसमा वार्ता गर्नु लोकतान्त्रिक परिपाटीमा त्यो सान्दर्भिक हुन्न।
कसले गर्ने? काङ्ग्रेसले?
त्यस कारण यसको अगुवाई कङ्ग्रेसले गर्नुपर्छ, कङ्ग्रेसले नै यसको निरूपण गर्नुपर्छ भन्ने कुरा हो।
भनेको राज संस्थाको मुद्दालाई सम्बोधन गर्ने अगुवाईको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्नुभयो।
त्यसरी भन्नु खोजेको त्यो विचारलाई पनि, त्यो भावनालाई पनि हामीले चाहिँ समेट्ने बाटो खोज्नुपर्छ।
यसलाई ठ्याक्कै बुझ्ने भाषामा कसरी बुझ्ने भन्नु
सुन्नु, बुझ्ने भाषा यही हो, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। कुन ढङ्गले
भनेको चाहिँ राजा चाहिन्छ भन्नेहरूलाई पनि सम्बोधन गर्नुपर्छ।
राजा चाहिन्छ भने मान्छे नै होइनन्, ती चाहिँ नेपाली पनि होइनन्, ती मान्छे पनि होइनन्, नेपाली नै होइनन् भन्ने अवस्था छ।
यदि त्यो भनियो भने
त्यसले त्यो ढङ्गले मुलुक अगाडि जान सक्छ, मुलुक बन्न सक्छ? मुलुक बनाउन त हामीले अवसर पाएकै थियौँ त, हामीले समय पाएकै हो त।
हो यस्तै बोल्नुहुन्छ शंकर भण्डारी र राज संस्था चाहिन्छ भन्नेहरूले यहाँलाई नेता बनाउनु खोज्यो होला क्या?
सुन्नु, कसले मलाई नेता बनाउनु खोज्छ, कसले मलाई मान्छ, कसले मान्दैन, त्यो गौण कुरा हो।
तपाईँसँग संवाद भएको हो राजावादीहरूको?
सुन्नु, संवाद सबैसँग हुन्छ नि मेरो। हिजो माओवादी विद्रोह हुँदा नि मेरै दाइलाई पनि माओवादीले जानमानी हमला गरे 58 सालमा, तर पनि माओवादीसँग वार्ता हुन्थ्यो। अझ कतिपय सानातिना माओवादीले त हामीले पुलिस सुलिसका पर्दा बचाउने काम पनि गर्थ्यौँ। हामी आफै भिक्टिम, आफै काटिया छौँ, आफै मारिया छौँ, तर पनि कहिलेकाहीँ माओवादीलाई गाउँठाउँमा आफ्नो गाउँका दाजुभाइ भनेर बचाउने काम पनि त गरेका छौँ नि हिजो आफैलाई मार्नेलाई। अनि कोही राजावादी छ त्यसमा बोल्नै हुन्न, त्यसमा भेट्नै हुन्न भन्ने काहीँ त्यो तर्क हो?
तपाईँसँग संवाद भएको छ?
समाज सबैसँग हुन्छ नि।
यस्तै संवाद गरेको आधारमा तपाईँलाई चाहिँ नेता मान्न तयार भयो होला नि त। अनि नेता बनाउँछु
थाहा छैन मलाई त्यो कुरा, त्यो तपाईँले विश्लेषण गर्नु त्यो कुरा।
अनि कहिलेकाहीँ कन्फ्युज भइन्छ क्या, शंकर भण्डारी नेपाली काङ्ग्रेसको नेता हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो भन्ने कन्फ्युज हुने भएन। अब
त्यो राजनीतिक दरिद्रता, चिन्तनको चाहिँ त्यो राजनीतिक क्षमता नभएका, राजनीतिक चरित्र नभएका, त्यो दरिद्र भएकाले विश्लेषण गर्ने तर्क भयो। त्यो जिम्मेदार व्यक्तिले चाहिँ जिम्मेदारीको भूमिका खेल्छ, जिम्मेदारीको व्यवहार गर्छ।
के कतै काङ्ग्रेसभित्र तपाईँले यस्तो विचार राखिरहँदा काङ्ग्रेसभित्रबाटै तपाईँ षड्यन्त्रमा परेर चाहिँ राजावादीको नेता बनाउन काङ्ग्रेसभित्रबाट धकेलिँदैछ तपाईँले?
त्यस्तो कुरा हेर्नुहोस्, म तपाईँलाई आज भन्छु, मैले तपाईँले प्रश्न कोट्याउनु भयो, म एकदम गम्भीर रूपमा तपाईँलाई भन्न चाहन्छु, म चुनौती दिएर भन्न चाहन्छु, काङ्ग्रेस आजको काङ्ग्रेसभित्र, हिजोको मेरो अग्रज पुस्ताहरूको बारेमा भनिरहेको छैन, आजको काङ्ग्रेसभित्र नेतृत्वमा रहेका सायद कुनै पनि व्यक्तिभन्दा शुद्ध तरिकाले, शुद्ध भावले र बडो मिहिनेतले काङ्ग्रेसमा क्रियाशील मान्छे शंकर भण्डारी हो। यो पार्टीमा मेरो यति मेहनत छ र आजसम्म कसै कुनै पनि शक्तिको दाना पानी नखाइकन, दक्षिणा नलिकन, कसैको दबावमा नपरिकन त्यसको लागि काङ्ग्रेसले जसरी जुन उद्देश्य र नीतिका साथ काङ्ग्रेस पार्टीको जन्म दिइयो, जन्म भयो, यो पार्टी निर्माण गराइयो, गरियो, ती नेताहरूको आज स्मरण गर्दै ती नेताहरूको विगतका निर्णयहरूलाई, नेताहरूका दर्शनहरूलाई सबै कुरालाई समीक्षा गर्दै यो काङ्ग्रेसले नै मुलुकलाई निकास दिने कामको नेतृत्व त्यो भूमिका गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्नुपर्छ भनेर मलाई आइरहेको मान्छे म चुनौती दिएर भन्छु, उमेशजी पैसा ल मेरो अगाडि आओस्।
तपाईँलाई षड्यन्त्र, तपाईँलाई भित्रैबाट षड्यन्त्र भएको हो कि भन्ने आभास हुन्छ?
र राजनीतिमा षड्यन्त्र त हुन्छ नि। नेपालमा कता कति राजनीतिका कति गम्भीर प्रकारका षड्यन्त्रहरू भए, कति गम्भीर प्रकारका खेल भए, सिङ्गो राजदरबार म्यासाकर भएको छ। मदन भण्डारीजीको सबैले हत्या भन्छन्, अहिलेसम्म हत्या पत्ता लागेको छैन। मदन भण्डारीका स्वयं धर्मपति दुई दुईपल्ट राष्ट्रपति हुनुभयो। मदन भण्डारीले नेतृत्व गरेर पार्टी पटक पटक सरकार अहिले पनि त्यही पार्टीको नेतृत्वमा वर्तमान सरकार सञ्चालन भइरहेछ नेपालमा। षड्यन्त्र हुन्छन्, त्यो षड्यन्त्रसँग मलाई कुनै प्रभाव छैन। देशको लागि पुर्खाले बलिदान नदिएको भए बडामहाराज पृथ्वीनारायण शाह 18, 19, 20 वर्षको एउटा युवाले एउटा सङ्कल्प गरेर एउटा अठोटका साथ देश निर्माणको अभियान नथालिदिएको भए र त्यतिखेरका सम्पूर्ण जात जाति भाषाभाषी नेपाली हाम्रो अग्रज पुर्खाहरूले नलडिदिएको भए नेपाल बन्थ्यो। एकातिर नेपालको प्रधानमन्त्री भन्ने, म नेपालको प्रधानमन्त्री भन्ने, अनि नेपाल बनेको इतिहासलाई दुष्कार्ने दुनियाँमा कुन ठाउँमा छ, कुन कुन ठाउँमा यस्तो हुन्छ, दुनियाँको कुन देशमा यस्ता नेता छन्?
दुनियाँको कुन देशमा यस्तो हुन्छ कि जो गठबन्धनमा प्रधानमन्त्री मानेर गठबन्धन गरेर बसिरहेछ र प्रधानमन्त्रीको आलोचना चाहिँ यसरी गर्छ, फेरि गठबन्धनमा बसिरहन्छ? तपाईँ शंकर भण्डारी त अभिज्ञ हो, दुनियाँमा कहीँ हुन्छ?
गठबन्धन भनेको अब मानव सिधा सिधा कुरा, गठबन्धन अहिले काङ्ग्रेस र एमाले सहितको गठबन्धन भनेको र अहिलेका वर्तमान प्रधानमन्त्री एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ। गठबन्धनको मतलब यो हो कि सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीजीले जे जे गर्नुहुन्छ, जे जे अनैतिक काम गर्नुहुन्छ, जे जे अनैतिक भाषा बोल्नुहुन्छ, जे जे तपाईँको अमर्यादित व्यवहार देखाउनुहुन्छ, त्यो सबलाई मान्ने भनेर गठबन्धन हो।
तपाईँको सभापतिले त मानिराख्नु भएको छ कि केपी ओली इमान्दार हुनुहुन्छ, सँगै जेल बस्या हौँ, मलाई प्रधानमन्त्री दिनुहुन्छ, यसपछि मजाले म प्रधानमन्त्री हुन्छु।
त्यही त हेर्दै हेर्दै जानु होला। आज काङ्ग्रेस जुन किसिमको एउटा षड्यन्त्रको भुमरीमा को बिचमा आज चाहिँ मुलुकको राजनीतिक व्यवहार सम्हाल्ने कुरामा हामी क्रियाशील भइरहेछौँ। जुन अवस्थामा काङ्ग्रेस जुन घेराबन्दीमा छ, जुन षड्यन्त्रको भुमरीमा काङ्ग्रेस परिरहेछ, यस्तै अवस्था रह्यो भने हामीले छिमेकी मुलुकका पनि राजनीति हेरेका छौँ, त्यहाँका पार्टीका पनि हामीले अवस्था हविगत देखाएको छौँ। उदाहरणलाई भारतकै कङ्ग्रेस अहिले हेरौँ, नेपाली कङ्ग्रेस पनि त्यो अवस्थामा पुग्न सक्छ। यसो त त्यो ठाउँमा पुर्याउने उद्देश्य नै छ विदेशीहरूको षड्यन्त्रकारीहरू, जो जो काङ्ग्रेसको विरुद्धमा लागेको छ, स्वदेशी विदेशी शक्तिहरू, तिनको उद्देश्य भनेको काङ्ग्रेसको भूमिकालाई समाप्तै गर्ने, कङ्ग्रेसको चाहिँ नेपालको राजनीतिक अब चाहिँ भविष्यमा काङ्ग्रेसको पार्टीको भूमिकालाई निष्प्रभावी पार्ने योजना षड्यन्त्र छ। हामीले यस्तै गल्ती गर्दै गयो भने त्यो दिन आउँछ।
कसको कुरा पत्याउँ जस्तो लाग्छ क्या कहिलेकाहीँ? शंकर भण्डारी भनिराख्नु भएको छ कि काङ्ग्रेस भयानक घेराबन्दीमा छ, ईश्वर पोखरेल हिजो भन्दै हुनुहुन्थ्यो एमाले अर्को भयानक घेराबन्दीमा छ, प्रचण्ड भन्दै थिए माओवादी भयानक घेराबन्दीमा छ।
म तँलाई
यो कसले गरेको छ तपाईँहरूले घेराबन्दी?
सुन्नुहोस्, म तँलाई प्रश्न पार्छु। एउटा त हाम्रो अयोग्यता हो, पहिलो काम त हामी नै हाम्रो अयोग्यता हाम्रो प्रदर्शन गरिरहेका छौँ। 46 साल 30 वर्षको व्यवस्था परिवर्तन गरे हो, कङ्ग्रेसको नेतृत्वमा व्यवस्था परिवर्तन भयो। यसो त 46 सालको व्यवस्था पञ्चायत फाल्ने बहुदल ल्याउने भन्ने एकल निर्णय कङ्ग्रेसको थियो। त्यतिखेर कमिसनको त्यो संयुक्त निर्णय पनि गरे होइन। कङ्ग्रेसले अब 46 साल फागुन 7 गतेदेखि जनआन्दोलन गर्ने, बहुदल प्राप्तिको आन्दोलन चाहिँ गर्ने र पञ्चायत फाल्ने घोषणा गरेको केही समयपछि ती कम्युनिस्टका तत्कालीन नेतृत्वहरू हाम्रो नेतृत्वमा सँग आएर भेटेर आन्दोलनमा सहभागी हुने इच्छा जाहेर गरेपछि हाम्रो नेताहरूको सल्लाह अनुसार वाम मोर्चा बनाएर आएको हो। त्यो तथ्य कुरा हो। यसमा बहस तर्क जे पनि गर्न सकेला, सत्य कुरा यही हो। त्यसरी व्यवस्था फालेको। यद्यपि त्यतिखेर पनि हामीले सबै भारतीय नेताहरू ल्याएर चाक्सीबारीमा भाषण गराएको चन्द्रशेखरजीको नेतृत्वमा हामीले त्यसलाई त्यतिखेर उचित ठान्यौँ, आवश्यक ठान्यौँ, ल्यायौँ, भाषण गरायौँ, हामीलाई सहयोग पनि भयो, पञ्चायत पनि फाल्यौँ, बहुदल ल्यायौँ।
त्यो ठिक थियो, त्यो ठिक थियो।
जनताले भोट दिए, पाँच वर्षको लागि हामीले बहुमत दिए। त्यही बिचमा काङ्ग्रेसभित्र 74 36 भएर भौतिक रूपमा हामी एक आपसमा लड्यौँ, मध्यमध्यमा गयौँ, कृष्णजीमाथि अन्तर्घात गऱ्यौँ, गणेश माझीको विद्रोह सुरु भयो। यो नेतृत्वको अयोग्यता पहिलो हो, तर नेतृत्वको अयोग्यताले मात्रै यो स्थिति आएको होइन, यो षड्यन्त्रको उपज पनि हो नि। मूल पार्टीलाई नै अब खलबलाउने काम सुरु भएको।
कहाँबाट भएको थियो षड्यन्त्र?
जो विदेशी शक्तिहरू नेपालको मौलिकतालाई, नेपालको
अब तपाईँहरू आफै चाक्सीबारीमा विदेशी शक्ति ल्याएर भाषण गराउनुहुन्छ अनि विदेशी शक्तिबाट हमला भन्नुहुन्छ, त्यो ठिक थियो?
सुन त्यही त सुन, त्यही त त्यो कति समीक्षा गर्नुपर्छ। विदेशी असल नियतले नेपालको हितमा, नेपालीको हितमा कुनै पनि विदेशीले गर्ने सहयोग त्यसलाई अनुचित ठान्न सकिन्न। तर नेपाललाई सहयोग गर्ने नाममा, नेपालको दलहरूलाई सहयोग गर्ने नाममा, नेपालको परिवर्तनलाई सहयोग गर्ने नाममा नेपालको स्वार्थभन्दा उनीहरूको स्वार्थ हाबी भयो भने त्यो गलत हुन्छ।
तर चाक्सीबारीको धेरैले उदाहरण दिन्छन् कि चाक्सीबारीमा जुन किसिमको भाषण भीषण भयो त्यहीँबाट नेपालमा चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप सुरु भयो।
सुन न, मैले भन्दैछु त।
पछि माओवादीले भारतमा बसेर युद्ध गर्यो, 12 बुँदे इन्डियामै भयो, सबै कुरा
र अहिले मेरो प्रश्न छ, जस्तो अहिले नै माओवादीकै सन्दर्भमा तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, अहिले कतिपय भारतीय विभिन्न चाहिँ एजेन्सीका विभिन्न चाहिँ अब हिजोका चाहिँ संस्थापन पक्षमा रहेर उनीहरूको महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिका अभिव्यक्तिहरू आइरहेछ नि, भनाइहरू आइरहेछ नि, त्यसको खण्डन किन हुँदैन? यहाँ प्रचण्डजीले त्यसको खण्डन किन गर्नुहुन्न? माओवादीले त्यसको खण्डन किन गर्दैन? 12 बुँदे सम्झौता समझदारी यसरी गरायो भने त स्वर्गीय चाहिँ भारतीय तत्कालीन परराष्ट्र मन्त्री सुषमा स्वराजले बोलेका कुराहरू त्यसको खण्डन किन हुँदैन? किन हुँदैन? खण्डन हुनु पऱ्यो नि त, त्यो गलत हुन्, त्यो झुट्टा कुरा हुन् भन्न सक्नु पऱ्यो नि त, किन हुँदैन?
खण्डन त तपाईँहरूबाट नि कहाँ भएको छ र? गिरिजा बाबुले चाहिँ यहाँ चौकी हान्न भन्नुहुन्थ्यो, हामी त्यही त्यही हान्थ्यौँ, थानकोट गिरिजा बाबुले हान्न पठाउनु भयो, अझै उत्कर्षमा पुऱ्याउनुहोस्, हामी त्यहाँ हान्छौँ यस्तो काङ्ग्रेसले खण्डन गर्छ?
त्यो अहिले त्यो गिरिजाप्रसाद हुँदा उहाँले भन्नुभएन, गिरिजाप्रसाद अहिले हुनुहुन्न भन्नुभएको छ, त्यो हामीलाई थाहा छैन त्यो कुरा। यदि त्यो हो त्यो त गलत कुरा हो, त्यो त अपराध हो। तर आज गिरिजाप्रसाद हुनुहुन्न, गिरिजाप्रसाद भइन्जेल उहाँले भन्नु भएन।
अब त्यो प्रसङ्ग अघि हामी जहाँबाट प्रवेश गरेका थियौँ कि देशको प्रधानमन्त्रीले राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको बारेमा जुन बोल्नुभयो गत हप्ता, उहाँले यतिसम्म भन्नुभयो कि पृथ्वीनारायण शाहले गरेको त्यो एकीकरण अभियान भनेको एउटाको विरुद्धमा गरिएको एकीकरण अभियान हो, त्यो एउटालाई मारेर यो पृथ्वी पथ भनेको पोखरा जाने बाटो हो,
होइन, उहाँले धेरै कुरा भन्नुभएको छ। सुन्नुहोस् उमेशजी, उहाँले धेरै कुरा भन्नुभएको छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको बारेमा, होइन?
अपमानजनक तरिकाले बोल्नुभयो।
त्योभन्दा ठुलो अपमान र तिरस्कार केही हुनै सक्दैन। त्यो पनि कसले भन्दा देशको, त्यही नेपाल देशको प्रधानमन्त्रीले, त्यो पनि कुन प्रधानमन्त्री भन्दा कङ्ग्रेस जस्तो पार्टीको समर्थनमा बनेको सरकारको प्रधानमन्त्रीले। योभन्दा ठुलो विडम्बना के हो देशको लागि र काङ्ग्रेसको लागि? म स्पष्ट छु तपाईँलाई, र मेरो नेतृत्वप्रति मेरो गम्भीर यसमा चाहिँ असहमति पनि छ।
भनेको एमालेसँग सम्बन्ध तोड्नुपर्छ भन्नुभयो नि यहाँले,
होइन, कङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री अहिलेका केपी ओलीलाई जिल्ला समर्थन गर्ने भनेको उहाँलाई मन लाग्दी गर्नलाई होइन। हामीले के भनेको थियौँ, 7 बुँदे सम्झौता गरेर 7 बुँदामा हामीले सहमति गरेका छौँ। 7वटा बुँदामा यो सरकार गठन गर्नको कारण र आवश्यकता यी हुन् र हामी यी काम गर्नेछौँ भने हो। 11 महिनामा के काम भयो? के काम भयो? जनता त भन्दैछ नि त, पार्टीका साथीहरू भन्दैछ नि त। र केपीजीलाई त के भएको छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँ त हामीलाई हिज्याइरहनु भएको छ, कि उहाँ त हामीलाई गिज्याइरहनु भएको छ। हामीले सम्झौता गर्दा ठुलो दलले दोस्रो, पहिलो ठुलो दलले दोस्रो दललाई प्रधानमन्त्री मानिरहेको छ सुरुमा, पहिलो चरणमा, त्यो पनि 3 वर्षको अवधिको लागि 2 वर्ष उहाँलाई दिएको छ। हामीले किस्तीमा दिया उहाँलाई, बाजा बजार दिया हो। नवीन सम्झौता भन्छ नि, नवीन समझदारी भन्छ नि, गरेर उहाँलाई ससम्मान प्रधानमन्त्री मानिरहेको छौँ त हामीले। अनि हामीलाई भन्नुहुन्छ कहिले बाजा बजार दिन्छु, उहाँको कृपाले लिने हो हामीले, कहिले चाहिँ किस्तीमा दिन्छु, उहाँको कृपाले लिने हो।
हिजो पनि दोहोऱ्याइरहनु भएको थियो तपाईँहरू।
काङ्ग्रेस त्यही हो। उहाँले के ठान्नु भएको छ काङ्ग्रेसलाई?
अनि तपाईँको सभापतिले तपाईँले जसरी यसरी उत्तर दिन सक्नुहुन्न, केपी ओलीलाई भन्न सक्नुहुन्न, तपाईँहरूले के भयो 11 महिनामा भन्नुभयो, म भनिदिउँ के भयो 11 महिनामा? तपाईँहरूले रोई कराई गरेर क्रन्दन गरेर भित्तामा टाउको डङ्गरङ्ग डङ्गरङ्ग ठोकेर बल्ल बल्ल दिन मन नलागी नलागी उहाँले गभर्नर दिनुभयो, तपाईँहरूलाई गभर्नर पाउनुभयो। के भयो अर्को? तपाईँहरूको नेता, तपाईँहरूको सांसद पूर्व मन्त्री मोहन बस्नेतलाई अख्तियारले मुद्दा चलायो, उहाँ निलम्बित हुनुभयो। तपाईँहरूको रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा अहिले यसरी प्रश्न उठिरहेछ, लखेटिरहनु भएको छ। नेकपा एमालेबाट नेतृत्व गरेको प्रधानमन्त्री केपी शर्मा ओलीका मन्त्रीहरू अथवा यसअघि भ्रष्टाचारमा परेका एमालेका नेताहरूलाई अख्तियारले मुद्दा चलान्न? माओवादी र काङ्ग्रेसलाई मात्रै चलाउनु पर्ने हो।
बडो होइन, यो विषयमा मैले पार्टीको एकदम बडो
उहाँले कति सुरक्षित बनाउनु भएको छ हेर्नुहोस् त, आरोप लागेका 70 करोड हानिदिनुपर्छ भन्ने पनि सुरक्षित हुनुहुन्छ अहिले। नेकपा एमाले भित्र आएर ओम्नी, यति, गिरिबन्धु सारा छ, कसैमाथि प्रश्न उठाएको छैन। काङ्ग्रेसमा चाहिँ गाह्रै रहेछ है, ऊ खुमबहादुर खड्का भ्रष्टाचारको आरोप लागेर जेलमा बस्नुभयो, गोविन्दराज जोशीको हालत त्यस्तै छ, जेपी गुप्ता त्यस्तो हुनुभएको छ, ऊ चिरञ्जीवी वागले जेल बसेर निस्किनुभयो, बालकृष्ण खाँड जेल बसेर निस्किनुभयो। एमालेकालाई काँडाले पनि कोतर्दैन, यही गर्न तपाईँहरू सरकारमा गयो।
एकदम एकदम गम्भीर, अब गम्भीर कुरा। एकातिर हामी कानुनी राज्यको हामी हिमायती हौँ, कानुनको सर्वोच्चतालाई हामी सर्वोच्च ठान्दछौँ। त्यसै आधारमा हाम्रै पार्टीको अवधारणा अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले नै बनाएको।
दुरुपयोग अनुसन्धान आयोग
तर तपाईँले भने जस्तै सबै चाहिँ अभियोजन जति काङ्ग्रेसलाई मात्रै लाग्ने, यो कुरा पुष्टि गरेको कस।
अहिले माधव नेपालमा पनि लागिरहेछ।
अब हेर्नुहोस्, अब अख्तियार जस्तो संवैधानिक आयोगका निर्णयलाई अनुसन्धानलाई हामी अन्यथा लिन सक्दैनौँ। हाम्रो नीतिगत रूपमा सिद्धान्तले त मिल्दैन, हामी लोकतन्त्रवादी हौँ, हामी कानुनलाई सर्वोच्च ठान्छौँ। त्यस्तै न्यायालयका पनि कतिपय कुराहरू छन्। यो त बडो आश्चर्य छ। र मैले केही दिन पहिले पार्टीको दलको संसदीय दलको बैठकमा भनेको छु, सभापतिलाई नै सम्बोधन गरेर भनेको छु बैठकमा, सभापतिजी पार्टीका नेता कार्यकर्ताको संरक्षण बिना पार्टी बन्न सक्छ, पार्टी टिक्न सक्छ, भोलि के हुन्छ पार्टी? ठिक छ, कानुन त कुनै प्रमाणको आधारमा हाम्रा साथीबाट गल्ती भएको छ भने त्यो कानुनले प्रमाणित गर्ला, तर कम्तीमा अभियोजन लागेकै भरमा, हल्ला गरेकै भरमा, षड्यन्त्र गरेकै भरमा साथीहरूलाई अभियोजन लाग्दै जाने अवस्था हो। यदि हो भने पार्टी रहन्छ भनेर प्रश्न गर्ने मान्छे मै हो, र अहिले पनि त्यो कुरा म गर्न चाहन्छु र जुन कुरा तपाईँले नै भन्नुभएको छ।
तर फेरि अर्कोतर्फ माधव नेपालमाथि पनि त्यो भइरहेछ होइन। त्यति मात्रै होइन, नेकपा अरू कुरा होइन, काङ्ग्रेसकालाई लाग्नुपर्छ, जेल जानुपर्छ, एमाले जानुपर्छ, राप्रपा जानुपर्छ, माओवादी जानुपर्छ, जानु पर्दैन भने होइन। एमालेका मान्छेलाई चाहिँ काँडाले किन कोतर्दैन भने के?
अब हेर्नुहोस्, समय आउला, सबै कुराको छिनोफानो हुने समय आउँदैछ
तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ काङ्ग्रेसमा कसैले गल्ती गर्यो, भ्रष्टाचार गर्यो भने पार्टीले जोगाउन्न रहेछ, एमालेमा चाहिँ संस्थागत रूपमा नै जोगाउने रहेछ भन्ने कुरा चाहिँ देखियो है।
होइन। अब बाहिर तपाईँ पनि मलाई त्यसरी नै प्रश्न अहिले जिज्ञासा राख्नु भएको छ, प्रश्नको रूपमा होइन जिज्ञासा राख्नु भएको छ। बाहिर पनि यस्ता किसिमका टिप्पणीहरू हुन्छन्, विश्लेषणहरू हुन्छन्, सुनेका छौँ, बडो आश्चर्य चाहिँ छ।
तर तपाईँको सभापतिले पनि भने वचन चाहिँ पुरा चाहिँ गर्नुहुन्छ नि। फेरि मोहम्मद अफ्ताब आलम भट्टीमा मान्छे पोलेर जेल परेको मान्छेलाई उहाँले डे वानदेखि म उसलाई निकाल्न पहल गर्छु भन्नुभएको थियो, निकालेर छाड्नुभयो है
यदि शेरबहादुर देउपाको कारणले अथवा आलम छुटेको कसैले प्रमाणित गर्छ भने त्यसको जिम्मा लिन म पनि तयार छु। उहाँले प्रसङ्गवश भन्नुभयो होला, त्यो मैले सुनेको छैन, तपाईँले भनेपछि मैले विश्वास गरेँ।
भन्नुभयो त्यो।
तपाईँ एउटा जिम्मेदार पत्रकार साथीले, एउटा सञ्चारकर्मीले, एउटा देशको जिम्मेदार युवाले भनेपछि म विश्वास गर्छु भन्नुभयो होला। तर त्यही भनेको आधारमा अब चाहिँ उहाँ जेलमुक्त हुनुभएको, हिरासतमुक्त हुनुभएको भन्ने कुरा म मान्दिनँ, त्यो कुरामा सत्यता छैन।
तर सम्मानित न्यायाधीशहरू त काङ्ग्रेसकै खल्तीबाट नियुक्ति हुनुभएको
ठिकै छ, अब उहाँहरूको बारेमा पनि सुन्दैछु कि न्याय परिषदमा उजुरी सुजुरी भनेर चाहिँ आउला, केही कुरा आउला, प्रक्रियामा रहेको कुरामा के छ
न्याय परिषदमा उजुरी छ। अनि यस्तो के अब यो काङ्ग्रेस पनि फेरि अचम्मको शक्ति रहेछ के। हिजो काङ्ग्रेसकै रमेश लेखक जति बेला रवि लामिछानेलाई बडो नैतिकताको पाठ पढाउनुहुन्थ्यो रोस्टमबाट, राजीनामा दिन उहाँले कवितात्मक शैलीमा प्रस्तुत हुनुहुन्थ्यो, राजीनामा दिन भन्नुहुन्थ्यो। आज उहाँमाथि बुमऱ्याङ भयो नि, प्रत्युत्पादक भयो नि। आज उहाँ चाहिँ कुन नैतिकतामा चाहिँ फेरि गृहमन्त्रीको झन्डा हल्लाउँदै बडो शानदार र ठानदार तरिकाले हिँड्नु भएको छ।
अब होइन, हाम्रो पार्टीका पदाधिकारी साथीहरू बसेर गृहमन्त्रीले राजीनामा दिने होइन भने राजीनामा दिन तयार भएर बसेका मान्छे।
अनि पार्टी कस्तो पार्टी हो नेपाली काङ्ग्रेस?
अब यदि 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 सुन्नुहोस्, म कहाँ गरौँ, चिन्ता पनि गरिरहेको छु नि, गर्व मात्रै गरिरहेको छु, पीडा पनि बोध पनि गरिरहेको छु नि मैले।
तपाईँ त गर्व गर्दै हुनुहुन्थ्यो नि नेपाली काङ्ग्रेस भएको।
यदि यो चाहिँ भिजिट भिसा प्रकरणमा अख्तियारबाट जो छानबिन प्रक्रियामा छ अहिले, यसमा धेरै हामीले बोल्नुभन्दा अख्तियारले नै आफ्नो अनुसन्धानलाई प्रभावकारी बनाओस्, निष्कर्षमा पुगोस्, हाम्रो आग्रह छ। त्यो अवस्थामा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता पुष्टि भयो भने पार्टीले गलत निर्णय गर्यो भने त्यो कुरा स्वीकार्न पर्यो, त्यसको जवाबदेही पनि हामीले वहन गर्नुपर्छ। कथम कदाचित हामीले बुझेसम्म, फेरि यो मैले कुनै व्यक्तिगत उहाँप्रतिको सदाशयता नि होइन, मलाई कोही प्रति त्यस्तो किसिमको सदाशयता राखेर मलाई बोल्नु पनि छैन, मलाई गर्नु पनि छैन। मैले पनि बुझेसम्म व्यक्तिगत रूपमा उहाँ दोषी देखिन्न। नैतिक रूपमा भन्दा चाहिँ मन्त्रालय, गृह मन्त्रालय मन्त्री रमेश लेखक, गृह मन्त्रालय मातहतको एउटा जिम्मेदार अधिकृत, त्यो पनि अध्यागमन विभाग अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ घटनाको कुरामा चाहिँ नैतिक प्रश्न त उठ्छ, नैतिक जवाबदेही हुन्छ भने त्यो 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 विषयमा फेरि त्यसलाई अन्यथा पनि म लिन्न।
तर हेर्नुहोस् त, यस्तै कुरा रवि लामिछानेको हकमा भन्ने भए कति राम्रो हुन्थ्यो होला। छानबिनले पुष्टि गर्यो भने उहाँ गलत साबित हुनुभयो भने उहाँलाई हालिदिनुपर्छ, जेल हाल्नु, राजीनामा दिनुपर्छ है।
यस्तो थियो, अलिकति फरक के छ, अलिक थोरै फरक छ।
तपाईँहरूको त्यो बेलाको त्यो स्मरण गर्नुहोस् त, सम्झौता त
जस्तो रविजीको बारेमा चाहिँ धेरै ठाउँमा पीडितको नाममा व्यक्तिगत रूपमा समूहगत रूपमा उजुरी नै परेको अवस्था थियो। रमेशजीको नाममा अहिले कुनै पनि प्रकारको उजुरी न अख्तियारमा छ न कुनै निकायमा छ। अलिकति फरक चाहिँ छ है। नैतिकताको बारेमा नैतिक सवाल उठ्छ भने त्यसलाई हामी त्यो स्वीकार्छौँ।
रविको त उजुरी छैन भनेर त महान्यायाधिवक्ताले भन्नुभएको, प्रचण्डले भन्नुभएको, प्रधानमन्त्री केपी ओलीले भन्नुभएको, प्रहरी प्रमुखले भन्नुभएको होइन र?
सुन, त्यो भन्नुभयो तर तत्त ठाउँमा फेरि उजुरी त परेको कुरा फेरि अहिले त पुष्टि भयो नि।
त्यही उजुरीको आधारमा उहाँमाथि अनुसन्धान भएको छ। अहिले उहाँलाई पूर्व पक्षमा राख्ने काम पनि भएको छ नि।
त्यही त यस्तो हुँदो रहेछ राजनीति भन्ने कि आफ्नो जिउमा चाहिँ भैँसी पनि नदेख्ने,
त्यो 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 चिन्तन गलत हो।
अर्काको जिउमा चाहिँ जुम्रा हिँडे पनि देख्ने
त्यो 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 त्यस्तो किसिमको मनोवृत्ति प्रवृत्ति चिन्तन गलत हो। मैले भने सुन्नु, गलत हो अहिले।
रहेछ नि त पार्टीमा।
तर एउटा सत्य कुरा भयो, आजको दिन तपाईँ र म संवाद गर्दासम्म गृहमन्त्री रमेश लेखकको विरुद्धमा उहाँको नाममा काहीँ पनि उजुरी छैन, मौखिक पनि छैन, लिखित पनि छैन।
प्रश्न त उठ्यो नि।
प्रश्न उठ्यो त नैतिक जवाबदेही त हुन्छ भनिरहेको छु त मैले।
हेर्नुहोस् त, अस्ति मङ्गोलियाका प्रधानमन्त्रीले आफ्नो छोराको विषयमा प्रश्न उठ्यो कि मङ्गोलियाका प्रधानमन्त्रीको छोराको विषयमा प्रश्न उठ्दा आफ्नो विषयमा होइन राजीनामा दिनुभयो प्रधानमन्त्री।
यसमा रमेशजीले राजीनामा दिन तयार हुनुभएको थियो, तर पार्टीले राजीनामा नदियो भनेपछि एउटा पार्टीको कार्यकर्ता, पार्टीको सदस्यले पार्टीको निर्देशन मानेर बस्नु भएको छ।
त्यही त छ नि कुरो। पार्टीले राजीनामा नदिने भन्नुको पछाडि फेरि तपाईँको सभापति जोडिनुहुन्छ, परराष्ट्र मन्त्री जोडिनुहुन्छ, उहाँहरूले गलत काम गर्नुभएको छ, त्यो ढाकछोप गर्नका लागि रमेश लेखकलाई ढाल बनाउनु भएको छ।
सुन्नु मैले उमेशजी
जसरी तारिणी दत्त चटोतको राजनीति सक्यो नि कञ्चनपुरमा, त्यसै गरी रमेश लेखकको राजनीति शेरबहादुर देउवाले सक्दै हुनुहुन्छ भने तारिणी दत्तको गिरिजा प्रसादले सके हो नि।
सुन्नु रमेश लेखकजी भोलि प्रमाणको आधारमा प्रमाणित उहाँका दोष गल्ती प्रमाणित भए भने पार्टीले गम्भीर त्रुटि गरेको, गम्भीर गल्ती गरेको कुरा स्वीकार्नुपर्छ र त्यो कुराको आत्मसात हुनुपर्छ।
अब घाम अस्ताएपछि बिस्कुन सुकाउनुको के अर्थ पर्यो?
तर अरू कुनै जबरजस्तीको कुरा त यसमा हुँदैन नि, जबरजस्ती कुरा त यसमा हुन्न उमेशजी।
अब यसलाई बहाना बनाएर यहाँ एउटा गजबको खेल भइरहेछ नि। जस्तो तपाईँको सभापति त गठबन्धनको प्रमुख नेता, सबभन्दा ठुलो पार्टीको दलको नेता, उहाँले हात झिक्नुभयो भने सरकार ढल्छ। तपाईँहरूले उहाँलाई जति भने पनि उहाँले आफ्नो विवेक प्रयोग नगर्दासम्म सरकार ढल्नेवाला छैन। उहाँले एक वचन बोल्नुभयो भने सरकार ढाल्यौँ भनेपछि सरकार ढल्छ। त्यस्तो व्यक्तिले माधव नेपालमाथि पतञ्जलीको विषयमा परेको अख्तियारको मुद्दाको बारेमा प्रधानमन्त्रीसित फोन गरेर जानकारी लिनुपर्ने हो कि प्रचण्डलाई फोन गरेर जानकारी लिनुपर्ने? यो के हो?
प्रधानमन्त्रीसँग कुरा भयो होला नि, प्रचण्डसँग कुरा भएको कुरा सार्वजनिक भएछ।
कहाँ भयो?
तपाईँले अहिले मलाई सोध्नु, मैले सुने र सोधेँ पनि र हो पनि छलफल भएको के कस्तो भएको भन्ने कुरा हाम्रो सभापति र प्रचण्डजीको बिचमा कुरा भएको कुरा सत्य कुरा हो, मैले थाहा पाएँ। प्रधानमन्त्रीसँग कुरा भइरह होला नि।
खै समाचार बनिहाल्थ्यो। अलिकति बालुवाटारमा दुईजना मुसुक्क हाँसे त समाचार बन्छ।
अब समाचार नबोल्ने सबै समाचार सही हुनुहुन्न जस्तो मेरो बारेमा समाचार आयो के
तपाईँको गलत हो।
100% गलत हो नि त्यो कुरा।
राजासँग भेट्नुभयो भन्ने चर्चा पो सुन्छु त म त।
होइन, राजासँग होइन, को कोसँग भेट्छु भेट्छु, नेपाली नागरिक सबैसँग मेरो भेट हुन्छ, सिधा कुरा।
राजासँग पनि हो?
नेपाली नागरिकसँग भ्याएसम्म सकेसम्म मेरो भेट भइरहेको हुन्छ।
कस्तो डिप्लोमेटिक उत्तर दिनुहुन्छ है। राष्ट्र संस्था चाहिन्छ भन्ने जस्तो पृथ्वीनारायण शाहको विषयमा यहाँले राखेको विचार छ नि, पृथ्वीनारायण शाहको राष्ट्र निर्माताको विषयमा नेपाली काङ्ग्रेसभित्र यसरी भन्ने मान्छे तपाईँ मात्रै होला। गिरिजाप्रसाद र कृष्णप्रसाद सिटौलाले त भएको एक दिनको पृथ्वी जयन्तीको बिदा पनि काटे हुन् के, काटे हुन् भने काङ्ग्रेसभित्र ऐजहरू पनि त छन् नि,
ठुलो गल्ती गरेको, ठुलो गल्ती गरे उहाँहरूले, ठुलो गल्ती उहाँहरूले गरे। त त्यस्तो गल्ती गर्ने छुट अब कसैलाई दिनुहुन्न, त्यो गल्ती गरेर दिने पनि छैन।
पिपल मात्र त छैन नि। हो, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्ष अगाडि पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहको तस्बिरको अगाडि गएर हात जोडेर निहुरिनु भएको छ। अहिले त्यसरी भन्नुभएको छ। अनि तपाईँ मात्रै हुनुहुन्छ बचाउ गर्ने काङ्ग्रेसभित्र, अरू कोही बोल्दैन छैनन् काङ्ग्रेसमा।
किनभने धेरै साथीहरू बोल्छन्, किन धेरै साथी बोलिरहेको छन् नि,
को बोल्यो? शंकर भण्डारी बाहेक कोही पनि बोलेन काङ्ग्रेसभित्र।
धेरै साथी बोलिरहनु भएको छ, अझ बोल्नुहुन्छ पऱ्यो भने।
हो, यही बोल्नुभयो र शंकर भण्डारी हिन्दू राष्ट्रको बारेमा पनि बोल्नुहुन्छ, पृथ्वीनारायण शाहको बारेमा पनि बोल्नुहुन्छ, राष्ट्र संस्थावादी पनि नागरिक हुन्, राष्ट्र संस्था मान्नेहरूलाई पनि भेट्नुपर्छ, निषेध गर्नु हुँदैन भनेपछि यति विशाल छाती भएको शंकर भण्डारीले राष्ट्र संस्था पुनर्स्थापित गर्ने विषयको नेतृत्व किन नलिने?
हो। ए उमेशजी, त्यो कुरा फरक प्रसङ्ग हो। म कङ्ग्रेसको सदस्य हो क्या। कङ्ग्रेस पार्टीलाई नै विगतमा भएका नीतिगत त्रुटि र कमजोरीलाई सच्याएर सबै पक्षलाई समेट्ने गरी, सबैको सहभागिता जुट्ने गरी त्यस्तो परिपाटीको परिस्थिति सिर्जना गरेर कङ्ग्रेसले देशको नेतृत्व गर्नुपर्छ भन्ने मेरो विचार हो। कुरो बुझ्नुहोस्, कङ्ग्रेसमा धेरै कमजोरी भएको छ, कङ्ग्रेसमा धेरै गल्तीहरू, कङ्ग्रेसबाट धेरै गल्तीहरू भइरहेका छन् विगतमा, विशेष गरी 12 बुँदेदेखि। सुन्नुहोस् है, त्यो कुरा अब अलिक तपाईँलाई प्रश्न पार्नु। तर अहिले मेरो अर्को जिज्ञासा छ, मेरो पनि जिज्ञासा छ, शरम लाग्नु पर्दैन, लाज हुनु पर्दैन, व्यवस्थामाथि सङ्कट आयो मिल्न पर्यो। अनि सबै 18 वर्ष भएन हामीले ल्याएको गणतन्त्र, बढी भइसक्यो समय होइन।
देशमाथि सङ्कट आउन मिल्नु पर्ने।
कसले रोक्यो आर्थिक सुधार गर्न? कसले रोक्यो? दैनिक 4000को दरले काली लाग्दो दृश्य छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, तिनलाई विदेश जान रोक्न, त्यो परिस्थिति बनाउन हामीलाई कसले रोक्यो, कसले छेक्यो? देशको समग्र साधन र स्रोतलाई उपयोग गरेर देशमै प्रशस्त रोजगारीको अवसर सिर्जना गरेर सुन्दर शान्त नेपाल बनाउन हामीलाई कसले छेक्यो, कसले रोक्यो? त्यो जिम्मेदारी कसको हो? अनि व्यवस्थाको विरुद्धमा नागरिकहरूले आवाज उठाए, सडकमा उपस्थित जनाए भने अनि चाहिँ तिनलाई दुष्कारेर, त्यो पनि लड्कारेर, सेना छ हामीसँग, प्रहरी छ हामीसँग भनेको भरमा हामीले जे चाह त्यही हुन्छ र हुनुपर्छ भन्ने लोकतान्त्रिक परिपाटीमा त्यो चिन्तनले मुलुकलाई निकास दिन सक्छ? मलाई कसैले भन्नुहोस्,
तपाईँ प्रश्न उठाउने ठाउँमा हुनुहुन्छ कि समाधान गर्ने ठाउँमा हुनुहुन्छ?
प्रश्न पनि उठाउँछु मैले, मेरो पनि त राइट छ, म नागरिक पनि हो नि।
समाधान गर्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न?
सुन्नु र यसो सुन्नु भन्दैछु, कमजोरीलाई स्वीकार आत्मसात गर्दै अब बडो विडम्बना, बडो विडम्बना, यसलाई मैले तपाईँलाई कसरी यसलाई भनौँ उमेशजी, बहुमतले फेरि पनि तपाईँलाई म दोहोऱ्याएर भन्छु, बहुमतले करतल ध्वनिका साथ पास गरेको एजेन्डा महासमितिबाट, महासमितिको बैठक भनेको काङ्ग्रेस सबभन्दा उच्च शक्तिशाली बैठक हो, त्यो कुरा पनि पार्टीको कार्य समितिले अनरसिप दिँदैन।
तपाईँलाई त्यो कुरामा समाधान गर्न चाहिँ कसले रोक्यो फेरि?
त्यसका पछाडिका यावत कारणहरू छन्, मूल नेतृत्व त्यसको लागि तयार भएन। यो विडम्बना हो, यो दुर्भाग्य हो कङ्ग्रेसको लागि पनि देशको लागि पनि। त्यसकारण हामीले हाम्रा कमजोरीलाई मैले आत्मसात गर्दै हामीलाई पनि धेरै अप्ठ्यारो र असहज परिस्थिति बनाउनको लागि विदेशी शक्तिहरूले हाम्रो भित्र पनि मान्छेहरू प्रयोग गरिरहेको छ।
त्यही त भनेको काङ्ग्रेसभित्रै अघि तपाईँले भन्नुभयो नि, कसैको सिधा खाएको छैन, कसैको नुन खाएको छैन, कसैको केही खाएको छैन, के खाने चलन छ पार्टी?
हो,
तपाईँको पार्टीभित्र पनि खान्छन् त्यो?
तपाईँले यो सार्वजनिक भइसकेको कुरा हो नि, हरेक पार्टीमा दूतावासमा धाएर अनेक किसिमका बिन्ती पत्र चढाएर राजनीतिमा यस्तो किसिमको लाभ लिने काम भइरहेछ, सार्वजनिक कति कुरा भइरहेछ नि।
नेपाली काङ्ग्रेसभित्रै पनि यस्तो छ है।
छैन भने ग्यारेन्टी कसरी गर्छ? म कसरी भन्न सक्छु? कोही भन्नुहोस् न त, सुन्नु न सबैलाई। शंकर भण्डारी जसरी पशुपतिनाथलाई साक्षी राखेर आफ्नो पितृदेवतालाई साक्षी राखेर भन्न सक्छ? सुन्नु न।
अनि त्यस्ता मान्छेहरू किन पार्टीमा राखिराख्नु भएको छ? किन विरोध गर्नुहुन्न? किन छताछुल्लो पार्नुहुन्न?
होइन, पार्टीलाई सुधार त हामीलाई त्यसरी त हामी लागिरहेछौँ। पार्टीमा शुद्धिकरण आवश्यक छ, नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र चाहिँ भोलि रणनीतिक रूपमा पार्टीलाई नयाँ ढङ्गले लान आवश्यक छ भने हामी लागिरहेछौँ, लडिरहेछौँ, बोलिरहेछौँ। त्यस कारण
तर शंकर भण्डारी एउटा महासमिति सदस्य पनि होइन, शंकर भण्डारी एउटा सामान्य केन्द्रीय सदस्य मात्रै पनि होइन, होइन मात्रै होइन नि।
महासमिति हो नि। ए ए
शंकर भण्डारी त नेपाली काङ्ग्रेसभित्र फरक विचारको नेतृत्व गर्ने, प्रभाव राख्ने, एउटा विचार राखेर परिचय बनाएको पात्र हो नि। तपाईँले प्रश्न मात्रै उठाउने हो कि समाधान गर्ने ठाउँमा बसेर समाधान पनि दिने हो?
समाधानकै लागि त लडिरहेको छु।
के गर्नुभयो अहिलेसम्म?
यही त तपाईँसँग यो मैले विचार राख्नु पनि त समाधानको लागि लडेको, कोसिस गरेको, प्रयत्न गरेको हो नि त उमेशजी।
तपाईँको एउटा कुरा नि, तपाईँले
मलाई सुन, व्यक्ति रूपमा मलाई के चाहिएको छ? यदि शंकर भण्डारी व्यक्ति मात्रै हुन्थ्यो भने मलाई यो कुरा किन चाहिएको छ? अहिले मैले सही कुरा बोलेको छु भने मेरो दावा छ, म सही बाटोमा छु भने मेरो जिकिर जलिल छ, र पनि मेरो यत्रो षड्यन्त्र किन हुन्छ?
अनि किन लिन सक्नुहुन्न त? देशलाई सही मार्गमा ल्याउने, देश जोगाउने नेतृत्व राज संस्था चाहिन्छ भन्ने अभियानको नेतृत्व किन लिन सक्नुहुन्न?
होइन त्यो
हिजो तपाईँका पार्टीका सभापति मोहर चढाएर राजा ज्ञानेन्द्रलाई सभापति माने होइन, राजा माने होइन? तपाईँको सभापति राजा ज्ञानेन्द्रसँग शपथ खाएको होइन?
होइन, मोहर चाहिँ एमाले चढायो, काङ्ग्रेसले चाहिँ होइन। फेरि मोहर चलाउनु त एमाले हो, होइन होइन।
होइन, काङ्ग्रेसले पनि चढायो होला नि, गिरिजाप्रसाद कोइरालाले नै राज्याभिषेक गरा होइन र?
तर सुन, होइन, त्यो त सुन, त्यो त राजतन्त्रको संवैधानिक राजतन्त्रको रूपमा राजतन्त्र रहँदा शपथ त राजा चाहिँ खान चलाउनु हो नि। शपथ खायो भने त्यस्तो हिजोको कुरा त्यसरी जोड्नु त मिलेन।
अनि अप्ठ्यारो कहाँ छ त आज फेरि?
तर सुन्नु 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 सुन्नु, तर सुन्नु सुन्नु सुन्नु, तर मेरो सुन्नु सुन्नु, एउटा सत्य कुरा हो, काङ्ग्रेसले हामी दावा गर्छौँ संविधान हामीले नेतृत्व गरेर बनेको भन्छौँ।
घरमा झगडा पर्छ त, बाबुआमाको झगडा पर्छ, बाउ छोराको झगडा पर्छ, दाजुभाइको पर्छ।
काङ्ग्रेसका एक थरी मान्छे दावा के गरिरहनु भएको छ हाम्रा साथीहरू भन्दा यो संविधानको महान उपलब्धि हाम्रो कारणले प्राप्त भएको भन्छौँ। अनि 79को चुनाव के भयो? काङ्ग्रेस दोस्रो भयो। प्रत्यक्ष त माओवादी हाम्रो गठबन्धन थियो नि।
74को चुनाव
79को चुनावमा समानुपातिकमा काङ्ग्रेस दोस्रो दल, भोट त्यही होइन।
हो,
सबै कुरा काङ्ग्रेसले गरे त भोट सब काङ्ग्रेसलाई किन आएन? हामीलाई भोट किन घटाएको छ? किनकि काङ्ग्रेस आफ्नो, किनकि यही त छलफल गरिरहेको छौँ त, तपाईँसँग बोलेको छु, पार्टीमा हामी बोलिरहेको छौँ, किन भन्नु हामी बोलिरहेको छौँ त।
कहिले छलफल हुन्छ यो? होइन पार्टीमा।
त यो कुराको समीक्षा हुन जरुरी छ। चुनाव किन जाने जित्नलाई? चुनाव किन जित्ने? नैतिकताका साथ देशको लागि कर्म गर्नको लागि, देश र जनतालाई शिरमा राखेर आफूभन्दा माथि पार्टी, पार्टीभन्दा माथि देश र जनता भन्ने भाव पश्चात कर्मशील भएर काम गर्नको लागि राजनीतिमा लाग्नुपर्छ। राजनीतिमा लागेको पनि हो।
तर तपाईँलाई एउटा त्यो सुगर भएको मान्छेहरूले कहिले कहिले भन्छन् क्या कुरा, बोर्डर लाइनमा छ, बोर्डर लाइनमा छ भन्छन् होइन? तपाईँले बोर्डर लाइनको थिन एउटा पातलो धागो जस्तोमा अड्डिनु भएको छ क्या, न राजा ठ्याक्कै भन्न सक्नु भएको छ, न यी गणतन्त्रवादीसँग तपाईँ मिल्न सक्नु भएको छ। त्यो बोर्डर लाइनमा हुनुहुन्छ क्या, थिन पातलो।
तपाईँले नबुझे हो मेरो कुरा होइन।
तपाईँले चाहिँ प्रश्न पार्न सक्नु भएन क्या।
मैले के भने भन्दा देश अप्ठ्यारोमा छ।
अब तपाईँले
सुन्नु सुन्नु उमेशजी, देश अप्ठ्यारोमा छ, जटिल परिस्थिति आएको छ, सबैले भनेको छ नि त्यो कुरा। प्रचण्डजीले भनेको छैन, प्रचण्डजी भनिरहेको छन्, केपीजी भनिरहेको छन्, हाम्रो सभापतिले भन्नुभएको छ नि, हो कि होइन?
त्यहाँसम्म सब ठिक छ,
कारण के हो त? सर्वसर्व हामी नै छौँ। कारण के हो त?
अब कारण के हो भने सबै नमिली देश बन्दैन।
हो यहीँनिर के सबै नमिली भनेमा तपाईँ राजा पनि छ, मनमा छ के, घाँटीसम्म छ, यो जिब्रोबाट बाहिर आउनै सकेको छैन तपाईँको।
बुझ्नु कस्तो कुरा तपाईँले मलाई आफै नबुझे जस्तो सोचिरहनु भएको छ। मैले सबै शक्तिलाई मिलाउने नमिलाई देश बन्दैन।
अनि त्यसको नेतृत्व
सुन, कलह झगडाले, ल अझ सरल रूपमा भन्छु, कलह झगडाले द्वन्द्वले देश बन्दैन। द्वन्द्व पनि कस्तोसँग हामीलाई कहाँ पुर्याइएको थाहा छ? तपाईँ राजाको मात्रै कुरा गरिरहनु भएको छ। हामी अहिले 125 जात जातिको बसोबास भएको देश भन्छौँ नि, होइन? भन्छ नि, अझ बढी कम्युनिटी भन्छ नि जाति कुरा। अनि सदियौँदेखि मिलेर बसेको समाज आज यो विशेष गरी 62 63को यो परिवर्तनपछि भनेको नि महान परिवर्तन भन्छौँ नि, 64को संविधान पहिलो संविधान सभाको निर्वाचनको दौरियानमा त्यो समयमा के भयो? जातीय द्वन्द्व कलह झगडा उत्कर्षमा पुर्याइयो, चुच्चे र थेप्चेका नारा ओह्रालियो। त्यही संविधान सभामा के भयो? नेपाल भन्ने देशको नाम परिवर्तनको कुरा उठाइयो। त्यही संविधान सभाको पेरिफेरीमा के भयो? राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्ने कुरा उठाइयो। के हो यो? काङ्ग्रेसको यसमा दृष्टिकोण के हो? स्पष्ट दृष्टिकोण के हो? राष्ट्रिय झन्डा फेर्ने हो त? नेपालको नाम फेर्ने हो त? कसको लागि गरिँदैछ यो? कसको स्वार्थ र चाहिँ यो चाहिँ उद्देश्य हो यो? हामी को हौँ? अनि आज पनि जातीय द्वन्द्वको कुरा चरम रूपमा बढाउने काम भइरहेछ। हिमाल र पहाड तराई मिलेर बनेको सुन्दर देश भौगोलिक विखण्डनका योजनाहरू षड्यन्त्र भइरहेछन्। यही हो त देश बनाउने, यसरी नै हो देश, यसरी बन्छ। जवाफदेही त कसको, जिम्मेदारी कसको? यही पूर्व हिजोका राजाहरूको हो। तिनलाई अझ सराप्ने त्यसको अर्थ छ। बरु तिनको भावनालाई समेट्ने उपाय खोज्ने भने हो क्या मैले,
यही भने हुनाले अब सबैभन्दा माथि त देश छ नि, देश रहेन पार्टी रहने हो नि, हो नि।
हो नि। देश छ मात्रै भनेर भने देश रहन्छ कसरी? देश छ त सबै भन्छ नि अहिले।
एउटा कुरा छ नि, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी पनि नछोड्नु, कुबेरको सिद्धान्त। देश पार्टीभन्दा माथि हो। देश रह्यो भने बल्ल तपाईँले भोलि काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी, माओवादी पार्टी खोल्न पाउनुहुन्छ, शंकर भण्डारी म मान्छे रहन पाउँछौँ। त्यसकारण देशै नरहने अवस्था आयो। तपाईँ पनि भनिरहनु भएको छ, राजा ज्ञानेन्द्र पनि भनिरहनु भएको छ, तपाईँलाई यसको जिम्मेवारी दिन खोजिरहेछ देशले, तपाईँ किन भागिरहनु भएको छ भने क्या मेरो प्रश्न।
म नेपाली कङ्ग्रेस
काङ्ग्रेस त पछि छँदैछ नि
यसलाई विषयान्तरतिर नजाउँ, अहिले विषयान्तर नगरौँ विषयलाई। कङ्ग्रेस पार्टीमा व्यापक सुधार आवश्यक छ म भनिरहेको छु, फेरि पनि भन्छु, फेरि पनि भन्छु, फेरि पनि भन्छु, कङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा व्यापक सुधारको आवश्यक छ।
भनेको तपाईँहरूले जसरी तपाईँहरूको विधानबाट संवैधानिक राज संस्था हटाएर तपाईँहरू गणतन्त्रमा जानुभयो, गणतन्त्र हटाएर संवैधानिक राज संस्था ल्याउन सक्नुहुन्छ?
र सुन्नु सुन्नु सुन्नु, त्यसो त सुन्नु सुन्नु, त्यसो त तपाईँलाई साह्रै नै अझ फुलदुली लागेको छ नि, तपाईँ बुझी बुझी नबुझी जसरी सोधिरहनु भएको छ। त्यसो त यही काङ्ग्रेस पार्टी होइन, यही काङ्ग्रेस पार्टीको नेता बीपी कोइराला होइन, ल बीपी कोइराला अझ पहिले कुरा 39 सालमा बीपी स्वर्ग आउनुभयो, तपाईँ कति सालमा जन्मिनुभयो थाहा छैन होइन, सायद भर्खर जन्मिनु भएको थियो होला होइन।
म त्यसपछि जन्मेँ
किसिनजी अति वर्ष कृष्ण प्रसाद भट्टराई, उहाँ पनि 8 वर्ष राजाको सक्रिय शासन, राजाको नेतृत्वको सक्रिय शासन, पञ्चायतको बेला कठोर जेल यात्रा भएको मान्छे नेता हो किसिनजी। किसिनजीको जतिको then योगदान अहिलेका काङ्ग्रेसका बाँचेका गिरिजाप्रसाददेखि अहिलेसम्म बाँचेका कसैको छ? छ। किसिनजीले के भन्नुभयो? 8 वर्ष त उहाँ जेल बस्यो हो नि त, राजाकै पालो कठोर यातना भोग्या हो नि त। कुनै काङ्ग्रेसले मलाई उत्तर दियोस् न, तर्क छ। त्यस कारण कुरा पक्कै छ, हेर्नुहोस् होइन,
भने काङ्ग्रेसले यो आफ्नो विधानमै सच्याउनु पर्छ,
हामीले जानी नजानी गल्ती गरेर होइन त, त्यही कारण त गणेश मान्जीले पार्टी छोड्नुभयो, किसिनजीले पार्टी छोड्नुभयो।
गल्ती भएको छ
अनि हामी कस्तो तपाईँ चाहिँ षड्यन्त्रको चक्रव्यूहमा फस्यौँ। तपाईँले अहिले दृष्टान्त दिनुभयो, पार्टीका होनहार नेताहरूमाथि अभियोजन लगाइयो, दण्डित पनि गरियो। र आज काङ्ग्रेसलाई ठुलो दल छौँ, कहिले एमाले कहिले माओवादीका नेतालाई प्रधानमन्त्री मान्ने गर्व गर्नुपर्ने अवस्था हो काङ्ग्रेस। यही हो काङ्ग्रेसको उपलब्धि।
भने विधान करेक्सन हुनु पर्यो।
वैचारिक रूपमा धेरै कुरा सुधार गर्दै मौजुदा पार्टीको मूलनीतिलाई परिवर्तन गर्नुपर्छ।
अब तपाईँ यसो भन्नुहुन्छ, तपाईँको पार्टीको अस्तिको बैठकमा सातै प्रदेशमा गणतन्त्रको रक्षार्थ प्रदर्शन गर्ने, राज संस्थावादीहरूलाई देखाउने, जसरी एमाले र माओवादीले गरे, अब काङ्ग्रेसले सातै प्रदेशमा गर्ने भन्ने विषय त उठेछ त कृष्ण सिटोला र गगन थापाको।
गरे हुन्छ। राजा नआउन् मलाई चिन्ता छैन, राजा नआउन् मलाई चिन्ता छैन। देश अझ बर्बाद भयो भने जिम्मा कसको हो? त्यो जिम्मा लिने कसले हो?
जसले 7 प्रदेशमा गणतन्त्रको पक्षमा आमसभा गर्ने,
सुन, देश अझ बर्बाद भयो, देशमा अझ कलह झगडा द्वन्द्व बढ्यो, देशमा अझ अस्थिरता बढ्यो र अझ बाह्य प्रभाव बढ्दै गयो र हामी कसैका साँच्चै खेलाउनकै रूपमा परिणत भयो भने त्यसको जवाबदेही त कसको हुन्छ र त्यो जिम्मा लिने कसले हो? कसले हो?
जसले आमसभा गर्ने भन्नुभएको छ उहाँहरूले लिनु होला नि।
जिम्मेदार बन्न पर्छ कि पर्दैन? जिम्मेदारी बोध हुन पर्छ कि पर्दैन?
भनेपछि स्थिति त गम्भीर पो सङ्केत गर्नुभयो त यहाँले त।
गम्भीरै छ त अहिले, गम्भीर छ त मभन्दा बढी त भनिरहेको छ नि त प्रचण्ड र केपीहरूले पनि, हाम्रै नेताहरूले पनि भनौँदाहरूले भनिरहेको छ नि त।
भनेको अब तपाईँको पार्टी सभापति र प्रचण्डको भेटलाई अथवा राजसपासँगका भेटलाई मान्छेहरूले अर्थपूर्ण रूपमा हेरे। जसरी योभन्दा अगाडि बडो सजिलो थियो क्या, टिआरसीको बारेमा बैठक बस्या भन्थे, प्रधानमन्त्री विपक्षी दलका नेता भेट हुन्थे, प्रचण्ड र ओली भेट हुन्थे, टिआरसी टिआरसी भन्थे, पछि सरकार परिवर्तन हुन्थ्यो।
म तँलाई पहिला म बुझेँ, म प्रश्न भनिदिन्छु सुन उमेशजी, म प्रश्न
अहिले रमेश लेखक बहाना बनेका छन्, सदन खोल्ने बहाना बनेको छ, कतै सत्ताको खेल त होइन।
होइन, म मेरो होइन, मेरो प्रश्न दृष्टिकोण छ। अब हाम्रा विचारहरू सहज ढङ्गले बाहिर आएनन् होला, हाम्रो विचार हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। हामी गठबन्धनप्रति 7 बुँदे सम्झौताको आधारमा प्रतिबद्ध छौँ भन्छु, तर त्यो आधारमा काम भइरहेको छैन। प्रधानमन्त्री त्यो ढङ्गले काम गरिरहनु भएको छैन, स्पष्ट यो पनि भन्छु। तर कङ्ग्रेस जस्तो पार्टीले गठबन्धन गरेर नयाँ सरकार बनाउँदै गर्दा अरू पार्टीसँग डे वानदेखि नै हामीले संवाद र सम्पर्क गर्दै गर्नु पर्थ्यो। हामी त लोकतन्त्रवादी हो, हामी त डेमोक्रेट हो नि, कङ्ग्रेस पार्टी एमाले होइन। हामीले प्रतिपक्ष माओवादीसँग पनि संवाद गर्नुपर्छ। हामी निरन्तर हामीले प्रतिपक्षमा रहेको रासोपालाई पनि गर्नुपर्छ, राप्रपालाई पनि गर्नुपर्छ, हरेक स्वतन्त्र सांसदलाई पनि संसदको संसदीय भूमिका दृष्टिकोणले स्वतन्त्र सांसदजीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुपर्छ। त्यो काङ्ग्रेसको दायित्व हो। तर तपाईँले भने जस्तो अहिले आएर विशेष परिस्थितिमा संवाद भएको भन्ने अर्थ यदि लाग्यो भने यो त गल्ती भयो,
किनकि त भइरहेछ नि होइन, बहाना रमेश लेखक छन्।
त्यो गल्ती।
अब रासोपाले एमाले खोइ भनेर खोज्न थाल्यो, काङ्ग्रेससँग संवाद गरिरहेछ। अब माओवादी काङ्ग्रेससँग लचक छ भनिन्छ। रमेश लेखकको विषयमा विपक्षीहरू तैचुप मैचुपमा पुगिसके, राजीनामा माग्थे होइन, समिति बनाउनु पर्छ भन्थे। अब आफ्ना गृहमन्त्री पनि पर्ने डरले उनीहरू तैचुप मैचुप भयो कि गठबन्धनमा लेनदेन भएर तैचुप मैचुप भयो।
यस्ता विषयमा चाहिँ तपाईँ सञ्चारकर्मीले गहिराइमा पुगेर चुरो कुरा भन्छ, चुरो बहस, चुरोमा विषयवस्तुको गम्भीरताको चुरोमा पुगेर तपाईँहरूले छलफल गराउनुहोस्, मन्थन गराउनुहोस्, यसलाई संरक्षण गर्नुहोस्।
तर तपाईँलाई थाहा छ क्या, तपाईँ पनि खेलाडी हो नि त काङ्ग्रेसभित्रको, कहाँ सामान्य मान्छे हो?
म सामान्य मान्छे हो,
गठबन्धन गराउने, भत्काउने, यता गर्ने उता गर्ने, यहाँबाट हुन्छ वहाँबाट हुन्छ गर्ने त हो नि, तपाईँलाई थाहा छ, भन्न मिल्दैन भनिदिनु न, यति अहिले परिपक्व भएको छैन होइन।
मैले भन्न परेको कुरा भनिरहेको छु त तपाईँलाई।
यो गठबन्धन ढलपल हुँदैछ हो,
होइन, मैले भने नि होइन, कुरा सिधा, हाम्रो पार्टीभित्र अधिकांश नेता साथीहरूलाई जस्तो यसरी साथीहरूले शङ्कर भण्डारीले यसरी प्रष्ट ढङ्गले कुरा किन राखिरह्यो होला, नराख्दा हुन्थ्यो भन्ने मेरा पार्टीका शुभेच्छकहरू, पारिवारिक सदस्यहरूको कुरा छ कि मलाई मेरो कुनै स्वार्थ छ, म स्वार्थको बन्धनमा बाँधिने मान्छे पनि होइन, भन्नुहोस्।
यस्तो
र अरू नैतिक कुरा त मैले चुनौती दिएर पटक पटक भनेको छु, तपाईँलाई पनि मैले पनि भनिसकेँ। कुरा के छ भने 11 महिना भयो ठुला दल, त्यो साना दल पनि हिसाब छैन, फेरि 7 दल हो नि हुन त होइन सरकारको अहिले, तर ठुला दल मिलेर सरकार बनाएको 11 महिना भयो भएन। तपाईँ काङ्ग्रेसका आम साथीभाइलाई तपाईँको सम्पर्क गर्नुहोस्, मलाई अधिकांश साथीभाइले सरकारमा काङ्ग्रेस रहेको अनुभूति गर्न सकेका छैनन्। यो मेरो कुरा होइन, काङ्ग्रेसभित्रका नेता साथीहरूको भावना कुरा हो। र अझ मलाई त भन्नु छ भने म पनि मन्त्री भइसकेका मान्छे, सांसद दुईपल्ट भइसकेँ, केही कुरा थाहा छ। केपीजीका उद्देश्यहरू, उहाँका कार्यशैलीहरूको बारेमा म राम्रोसँग हेक्का राख्ने कोसिस गरिरहेको छु र केही हेक्का पनि छ। म इन डिटेल अहिले जान चाहन्न। तपाईँको कुरा के छ भने मूल विषयमा हामी दुईवटा ठुला दल मिलेर सरकार बन्दा त चमत्कारै हुन्छ, अब यहाँ धेरै कुरा सुधार हुन्छ, अब राजनीतिले स्थायित्व पाउको, राजनीतिक स्थायित्वको वातावरण बन्छ, अब मुलुकको आर्थिक सुधारका एकदम अब मुलुकले सशक्त फड्कै मार्छ, सबै राम्रो हुन्छ भने होइन, भने हो किन? ल कसैले भन्नु नि त यो राम्रो भएको छ भनेर भन्दा ठुला दल मिल्दै पनि मुलुकमा राम्रो भइरहेछ नि त, किन त? किन त? कारण के हो? र त्यसप्रतिको जवाबदेही र जिम्मेदारी कस कसको हो? यो त हो नि त फेरि।
समस्या त्यहाँ छ होइन। अब तपाईँहरू गठबन्धन भत्काउने पनि एउटा कारण छ भन्छन् क्या, जस्तो केपी ओलीले अब माधव नेपाल झन्डै 50-55 वर्ष सहकार्य गरेको साथी, 15 वर्ष महासचिव मानेको, एउटै पार्टीमा काम गरेकोलाई त मुद्दा चलाएर ठेगान लाउने अवस्था आइसक्यो। अब सबभन्दा बढी प्रधानमन्त्री तपाईँकै सभापति हुनुभएको छ, उहाँका पनि केही त्रुटि होलान्, प्रचण्डका पनि त्रुटि होलान्, झलनाथका पनि त्रुटि होलान्, उनीहरू सब अत्तालिएर अब केपीले के किन गर्ने भयो भनेर सबै एकै ठाउँमा आएर सत्ता परिवर्तन गर्न थाले हुन्। अब
त्यो तपाईँहरूको विश्लेषण हो, सञ्चार जगतले कसरी यसलाई विश्लेषण गर्छ, मूल्याङ्कन गर्छ, त्यसलाई हामी सुनौला हेरौँला, बुझौँला।
अनि अर्को डरलाग्दो कुरा छ, जेठको 28 गते सर्वोच्च अदालतले एउटा पेशी तोकेको छ भोलि कि सबै संवैधानिक आयोग केपी ओलीले नियुक्ति गरेका 52 जना गयो भने त नैतिकताको आधारमा त ओलीले त राजीनामा दिनु पर्यो नि।
भोलि भोलि
त्यसपछिको त यहाँ त स्थिति त भयावह देखिन्छ, केही हो
म नेपालमा अहिलेको राजनीतिक नेतृत्वबाट जो कोहीबाट पनि म धेरै नैतिकताको अपेक्षा त म गर्न सक्दिनँ
तर स्थिति राम्रो त छैन नि, केही पाक्दैछ है।
है। तर अब हेरौँ, अब सर्वोच्च अदालतको संवैधानिक बेन्चको फैसला भोलि आउने भन्ने सुनिया छ। फैसला आउला अथवा नआउला, आएछ भने के फैसला आउला, त्यसपछि तपाईँ हामी समीक्षा गरौँला, छलफल गरौँ
अब म अन्तिममा छु, एउटा रोचक तथ्य छ है त, सार्वजनिक भइरहेछ, तपाईँसँग नसोधी भएन, किन पनि भने तपाईँका महामन्त्री गगन थापामाथि गम्भीर प्रश्न उठेको छ। तपाईँहरूको कलेज पनि एउटै होइन त्रिचन्द्र,
हो नि।
तपाईँले नै तपाईँकै भाइ भएर उहाँले राजनीति गरे त्रिचन्द्रमा, तपाईँ सिनियर उहाँ जुनियर। अब महामन्त्रीसम्म पुग्नु भएको छ उहाँ, एउटा पार्टीको हिसाबले पुग्नुभयो, एउटा विश्वासको हिसाबले लडेर पुग्नुभयो, ठिकै छ, तलमाथि अगाडि पछाडि हुन्छ। तर उहाँले बडो नैतिकताको कुरा पनि गर्नुहुन्छ, ठुला कुरा पनि गर्नुहुन्छ। बडो उहाँ एकपटक एउटा महाधिवेशनमा एउटा ठाउँबाट लड्नुभयो भने, एउटा ग्रुपबाट लड्नुभयो भने अर्को पटक अर्कोसँग लड्नुभयो भने एक ठाउँमा स्थायित्व छैन। उहाँको बारेमा धेरै प्रश्न उठ्छन्, कतिले भावी प्रधानमन्त्री भन्छन्, अनेक छन् गगन थापा। बाख्राकाण्ड एउटा आयो त्यो अब उहाँको जिउ निदाइसक्यो। अहिले जर्मनीमा उहाँको लगानीमा ठुल्ठुला होटलहरू चलेका छन् रे। यो चाहिँ एनआरएनका युकेका अध्यक्ष प्रेम गाहा भन्नेले सार्वजनिक रूपमै सञ्चार माध्यममा बोलिदिनु भयो। गत वर्ष रामचन्द्र पौडेलको बेलायतका घरका बारेमा बोलिदिनु भएको थियो, ती पनि तथ्यमा थिए। उहाँले यो पनि तथ्यमा छ, तथ्य आउँछ भन्नुभएको छ। महामन्त्रीमाथि गम्भीर प्रश्न उठ्यो, अब पार्टीमा छलफल गर्ने कि नगर्ने?
होइन, अब विगतको कुरा सत्य कुरा हो। हामी त्रिचन्द्रमा राजनीति गर्दा म दाइ उहाँ भाइ, वर्तमान उहाँ पार्टीको महामन्त्री हो। अब सार्वजनिक रूपमा आएका सबै मेरै बारेमा गलत समाचार आयो होइन, आयो नि त, त्यस्तो गलत समाचारहरू आउँछन्। तर यदि त्यो कुरा सत्य हुनु नि, त्यसको बारेमा पहिलो जवाबदेहिता र जिम्मेदारी चाहिँ महामन्त्रीजीकै हुन्छ। उहाँको नाममा, मेरो नाममा, जसो जसो नाममा जे आउँछ त्यो सम्बन्धित व्यक्तिले त्यसको प्रति बढी जवाबदेही पहिलो हुनु पर्यो। त्यो जिम्मेदारी बोध पनि हामीले गरेको हुनु पर्यो, त्यो जिम्मेदारी बोध गरेको अनुभूति देशलाई हुनु पर्यो। अरू कुरा यदि यस्ता कुराहरू सही ढङ्गले मलाई थाहा छैन, तपाईँले मलाई सोधिरहनु भएको छ अहिले, तर होइन, यदि तथ्यगत रूपमा आएका हुन् भने त्यो अनुसारको पार्टीमा छलफल होला, मलाई अहिले थाहा छैन।
पार्टीमाथि यस्तो गम्भीर चर्चा व्यापक भइसक्यो, गगन थापाले उत्तर त दिनु पर्ला नि यसको।
मेरो बारेमा आयो भने मैले दिने हो, र हरेक साथीको बारेमा आएको साथीको जवाब हुन्छ।
तर उहाँ त महामन्त्री हो नि पार्टी।
महामन्त्री होस्, पार्टी सभापति होस्, केन्द्रीय सदस्य होस्, जोसुकै नेता होस्, कसैको बारेमा कुनै सार्वजनिक प्रश्न उठ्छ भने, कसैको बारेमा कुनै सार्वजनिक गम्भीर किसिमका विषयहरू उठाउनुहुन्छ भने त्यो विषयमा पहिलो त सम्बन्धित व्यक्ति नै बढी जवाबदेह हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।